खतरा झरेछ हौ झर्ना त, आम्मा। पहाडको टुप्पाबाट झरेछ, स्वर्गबाटै झरेछ। Hello everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म यता नुवाकोटको लौके झर्ना जाँदैछु। अनि अहिले चाहिँ यो नुवाकोटको यो रोड के भन्छ गुरुङ गाउँमा आइपुगेँ म। यहाँनिर गुरुङ गाउँनेर चाहिँ यहाँ सोध्दै गरेको त्यो जाने बाटो थाहा छैन, त्यो झर्ना लौके झर्ना भनेर मात्रै थाहा छ। अनि जाने बाटो चाहिँ कता कता हो भनेर सोध्दै गरेको। भिडियो हेर्दै गर्नुहोला। रोडमा बसेर। यो चाहिँ नुवाकोटको गुरुङ गाउँ है साथीहरू। म चाहिँ त्यो पारिबाट आएको, त्यहाँनिरदेखि आएको, त्यो डाँडामाथि आर्मी क्याम्प कटेर आउनुपर्छ। काठमाडौँबाट आउँदा पनि माथि टोखा झोर कटेर, माथि डाँडामा आर्मी क्याम्प कटेर अनि फेरि यता ओह्रालो झर्नुपर्छ। यो चाहिँ गुरुङ गाउँ अरे। हेलो साथीहरू, म चाहिँ चापाबोटमा आइसकेँ। यो चापाबोट भन्ने गाउँमा आइसकेँ। तलतिर कोदो रोप्दैछन्, मकै नि पाकेछ, सुकेछ, बोटमै सुकेर भाँच्ने बेला भइसकेछ अब चाहिँ। अब यसरी चप्पल फुकाएर बसेको मजाले पारी डाँडामा रमिता हेरेर। पहिरो गएछ, बाटो बनाउँदै रहेछ यतातिर। पानी पऱ्यो भने त यहाँ त चिप्लिन्छ होला त हौ, रातो माटोमा त। सानी पिपल छहरे झर्ना 1.2 किलोमिटर अगाडि यता उँधो जाने रहेछ। बाटो चाहिँ यस्तो छ साथी हो, बाटो चाहिँ यस्तो छ, पहिरो गएर बिजोक। गाडी आउनु चाहिँ मिल्दैन, बाइक स्कुटीहरू चाहिँ जान्छ रहेछ। गाडी चाहिँ त्यहाँबाट नछिरेर ऊ त्यहाँ पिपल बोटमा बसिरहेको छ। यहाँबाट नि हिँड्दै जाने, यहाँबाट हिँड्दै गयो भने चाहिँ 1 घन्टा अलिक लाग्दैन होला। पहिरो गएछ यो ठ्याक्क आइपुग्ने बेलामा यो पिपल बोटनिर। है लौके झर्नाको चोकमा आइपुगेको म चाहिँ। अनि यहाँ चाहिँ यस्तो खानेकुरा किन्नु पाउँछ रहेछ। अनि यो किने के के हो, चाउ चाउ, करेन्ट, चिप्स, रेडबुल, खाजा यही हो हाम्रो झर्नामा गएर। पार्किङ चाहिँ यो अरे लौके झर्नाको। यो खाजा नि किने, 2 बजे आइपुग्यो ठिक्क। अब झर्नामा गएको झन्डै यहाँबाट यो ठिक्कै पार्किङबाट पर पुग्नुलाई चाहिँ 800 मिटर रहेछ हिँड्दै जाँदाखेरि, झन्डै 1 किलोमिटर जति नै पर्ने रहेछ। अब हिँडेको म पाहाडतिर नि हिँड्दैछ, लखर लखर लखर। यहाँ लेख्दो रहेछ पुरा डिटेल चाहिँ, सानो छहरे झर्ना तथा ठुलो छहरे झर्ना, लौके झर्ना जाने पथमार्ग शिवपुरी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री केशव प्रसाद रिजाल ज्यूबाट शिलान्यास सुसम्पन्न भयो। यसरी टेकाना बनाएर रहेछ। बर्खा बेला त हरियाली जाँदा त राम्रो देख्ने हौ, मनै आनन्द हुने। यताबाट आएको म। ए ठुलो छहरे झर्ना रहेछ ल। अब यहाँबाट चाहिँ हामी ओह्रालै गएको त, यहाँबाट आउँदै हुँदै पर देख्नु थालिसक्यो है, ऊ पर।
घाममा ओह हिँडेर घामले डढेर कालै भइसक्यो जिन्दगीमा। एउटा क्याप किनेको थिएँ पोहोर पोहोर भरिदेखि सजिलो भएको थियो। अस्ति जाडो बेला कहाँ राखेँ पट्याएर थाहै छैन कि त्यो क्याप। अब अर्को एउटा किन्नु पर्ला जस्तो भइसक्यो। सजिलो थियो कपडावाला जस्तो केलीको क्याप कस्तो राम्रो किनेको थिएँ मैले 2700मा दरबारमार्गमा। मेरो क्याप कहाँ पर्यो त्यो क्याप बिर्सिन नसकेर अर्को क्याप किन्नै मन लागेको छैन। फेरि यसरी हिँड्यो घाम लागेर डढेर अस्ति धारी जाँदा पनि डाँडै डाँडा घाम लागेर हिँडेको, हात त आधी कालो आधी सेतो, घाँटी मुख सबै कालै भएको थियो डढेर। अनि यताको बाटो यो लौके झर्ना आउने बाटो चाहिँ कहाँबाट नि माथि नुवाकोट के भन्छ ऊ माथि ककनीको बाटोबाट चाहिँ हिलो हिलो छ एकदम, त्यताबाट चाहिँ नआउँदा नि हुने रहेछ। यो तलबाटै यो रसुवा मैलुङ भाङ्गे झर्ना जाने रोडबाट आउँदा हुन्छ रहेछ। टोखा झर्ना, झोर झर्ना, अनि माथि शिवपुरी डाँडा आर्मी क्याम्प, अनि त्यहाँबाट तल अलिक डाँडाबाट उँधो ओह्रालो झरेपछि पुलिस चेकपोस्ट, अनि त्यहाँबाट अलिक तल झरेपछि
लास्ट अग्लो रहेछ है झर्ना त।
गुरुङ गाउँ, गुरुङ गाउँबाट ओह्रो चापा बोट, चापा
उता अनि थाना भन्ज्याङ त्यहाँबाट गुरुङ ए चापा बोट, त्यहाँबाट अनि काफल डाँडा, अनि त्यहाँबाट यता थानापति।
हो हो। तलबाट यता छुट्टिने बाटोलाई चाहिँ के भन्छ?
यता छुट्टी बाटो
यता झर्ना आउने बाटोलाई चाहिँ
यता के भन्छ
त्यो मेन रोडको छेउको बोर्ड देखाएको लाइनलाई के
त्यो के भन्छ छापा गाउँ भन्छ।
हो? छापा गाउँ हो। ए यहाँ फेरि हाम्रो भाइ भेटेछ नि त, भाइ छ फेरि यतै लोकल भाइ रहेछ। अनि भाइले हामीलाई सानो झर्ना ठुलो झर्ना सबै देखाउँदै हुनुहुन्छ, हामी सँगसँगै हिँड्दै हुनुहुन्छ भाइ पनि। ल तामाङ भाइ रहेछ। अनि त्यहाँबाट तल मेन रोडबाट उँभो त्यहाँ रोडमै बोर्ड राख्दैछ, अनि त्यो बोर्डबाट यता आउँदा नि हुन्छ है सबैजना। माथि डाँडामा अलिकति 15-20 मिनट बाइकमा आएपछि गाडीमा आएपछि त भेट्छ। म झर्ना आइपुगेँ है साथी हो, पारी डाँडामा। ए दामी रहेछ यो पनि, तिन धारेको जस्तै अग्लो खतरा। बर्खाको बेला यस्तो दामी दामी झर्ना देख्न पाइन्छ नि, मान्छे टन्नै आउँछ रहेछ यो लौके झर्ना अथवा उयो के भन्छ छहरे झर्ना भन्छ रहेछ के। सानो ठुलो दुईवटा झर्ना रहेछ यहाँ चाहिँ। आज चाहिँ लौके झर्ना आयो। आज पनि दिन राम्रै भयो साथीहरू, घाम लागिरहेछ, पानी परेको छैन। अनि अब आज यहाँ आए पछाडि एक दिन पछाडि फेरि रसुवा भाङ्गे झर्ना जानु पर्ला, मैलुङ झर्ना पोहोर पनि गएको थिएँ, यसपालि पनि जानु पर्ला। दामी छ भाङ्गे झर्ना। राम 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 राम। आयो हो झर्ना आयो है। ल नुहाएर नि आउनु भइसकेको छ झर्नामा। ए बे लड्छ कि क्या बाटो फेरि छ यस्तो अप्ठ्यारो, घान्द्राङ घुन्द्राङ खाल्डा खुल्ली। ल हेर पुलमा फोटो खिच्नेको भिड। ए कता त्यो पारी पाखाबाट चाहिँ उँभो जानुपर्ने रहेछ त फेरि। दामी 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 दामी। म त अब पुल तर्दैछु है साथीहरू। जय हो गङ्गा माईकी, गङ्गा माईकी जय हो। ल यता पनि रहेछ यो सानो झर्ना होला। अनि आमामा बाफ उडेर त ऊ त्यस्तो भइरहेको रहेछ, त्यो त भिजाउँछ पुरै। यो सानोवाला होला, सानो छ अरे, ठुलो छ अरे।
हजुर
ड्रोन कसले ल्याएछ?
ए
ड्रोन हुने त ड्रोन ल्याउँछ नि त है साँच्ची
अस्ति सरिता लामा थियो एउटा भर्खर पनि सानो।
हो।
कविता लामाले। आमामा, बाटो त अनि तिन धारेको भन्दा खतरा। ए बोका नै बोका बोका कान्छ।
दिनदिन म बोकिदिन्छु।
आयो यहीँसम्म
यताबाट हिँड्नु, यताबाट हिँड्नु,
बाटो त म त पा पक्रिन्छु जस्तो छ त बा। यो पाखामा त ल हेर मान्छेहरू लड्दै गुल्टिँदै हिँडेको छ यसरी चिप्लोमा। आमा धन्न जुत्ता नलाएर चप्पल लाएर आएको छु र म यस्तो।
यताबाट यता चल्नु न,
यताबाट
यहाँबाटै चल्नु अब।
चप्पल टालेर के अप्ठ्यारो भयो। ए आयो है झर्ना। आमा यहीँसम्म छर्रा आएर त अप्ठ्यारो हुने रहेछ नि त। आँखाभरि बसेर शीतल चाहिँ बनाउने भयो ल। अब कताबाट जाने हामी? यताबाट जाऊँ,
नबिच्ने यताबाट हिँड्नु, बिच्ने यताबाट हिँड्नु।
यताबाट जाऊँ त भिज्दै भिज्दै अब नुहाउँदै नुहाउँदै।
झर्नामा आएर हल्का फुल्का भिज्छ भनेर
अब साह्रै भिजेर बिजोकै होला जस्तो भयो भने त फेरि रेनकोटै ओढेर बस्नु पर्ला नि यो छहरातिर पनि। के गर्नु र? ओ मेरो क्यामेराभरि पानी आएर त सब भिजायो, फोटो नै र्याङ्गे ट्याङ्गे भइसक्यो। आएर बिजोग मुखभरि छर्रा लाउने, गर्मीमा चाहिँ शीतल हुने रहेछ है। खतरै रहेछ यो पनि। म त फर्स्ट टाइम आएको, सानो होला भनेको त मोहिनी झर्नाभन्दा खतरा भेटेँ मैले त। राम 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 राम। खतरा झरेछ हौ झर्ना त। आम्मा पहाडको टुप्पाबाट झरेछ, स्वर्गबाटै झरेछ। तलदेखि हिँडिरहेको म, तलतिर चाहिँ नुहाउँदैछ, खोलातिर पस्दैछ। यहाँ त लास्ट जाडो हुने रहेछ है, चिसो। उयो बाफ उडेको त्यो छर्रा उडेपछि चाहिँ पुरै भिज्छ रहेछ। त्यो भाइ भिजेर लप्पु भइसक्यो ल। अहिले चिसोले अहिले के हुन्छ, पुरै आएर त्यहाँ त कति गहिरो होला है, गहिरो छ जस्तो छ त्यो त माथिदेखि झरेर।
बनाइदिनु मलाई एउटा बोल्नु होला नि, 0.5 है।
झर्ना हेर्नेको भिड चाहिँ ल ऊ माथि सानो सबजना छ है यता चाहिँ। हाम्रो भाइ है हामीसँग आएको साथी। है भाइले ड्रोन उडाउनु लाग्यो, उडेर फिनिक्क भएर कहाँ पुग्छ। ड्रोन उडाउन रेडी झर्नामा। यहाँ छ, गयो त उडेर कहाँ पुग्यो त। करेन्टलेको झर्ना निकाल है साथी। यहाँ चाहिँ मजाले यो छहरामा चाहिँ घाम लाग्यो भने, चकिलो घाम लाग्दा चाहिँ यहाँ दामी इन्द्रेणी लाग्छ अरे यहाँनिर। घाम लागेको बेला आफै इन्द्रेणी लाग्छ अरे यो छहरामा। सब भिड छ। मेरै भिडियो बनाउने ल, आफै बनाउने, भन्न नबनाउने। माथि छ है साथीहरू झर्ना चाहिँ तर म चाहिँ यहाँ साथीहरू पठाइ यता पनि छ तलतिर म निस्केछ, निस्केको छैन है, हेरेर निस्केछ। आफै बनाउने अब ल।
दामी दामी दामी। दामी झरा पारे झरनामा म नुहाएको है। टिकटक के बनाउँछ पुरा, त्यहाँ चाहिँ पानीको चिसो जान्छ कि यो खरा सिधै भिजाउँछ। म चाहिँ झरनाबाट फर्केको है साथीहरू। अब यहाँ माथि त अलिक खरा थियो र त्यो तल आएपछि त पुरै भिजाउँछ त। फेरि घाँस कस्तो राम्रो गाउँमा बस्तीले खाने खालको है, दामी। यो झरनातिर छहरातिर जाँदा चाहिँ जुत्ता चाहिँ लाएर नआए नि हुन्छ, चप्पल लाएर आउँदै बेस हुन्छ। म त भुक्के चप्पल लाएर आएको। जुत्ता लायो भने भिजिहाल्छ नि त, अनि सिटसिट लाग्छ, उयो भए चाहिँ सजिलो हुन्छ। चप्पल भए एकछिन भिज्छ एकछिन उयो हुन्छ। ल जुत्ता फुकाउनु साउनु भइसकेछ। चिसोहरू जुत्ता लाएर आएर जुत्ता भिजेर बिजोग खाली खुट्टा हिँडेको, जुत्ता फुकाएर हातमा बोकेर। ए रमाइलो भइरहेछ। बर्खाभरि चाहिँ झरनातिर घुम्दै भिडियो बनाउँदै लाउँदै गर्छु, हेर्दै गर्नु होला है साथीहरूले। तर मेरो भिडियो त जति उयो राम्रो बनायो नि नराम्रो बनायो नि के गर्नु र, भ्यू चाहिँ जाँदैन। मैले राम्रो बनाउनु नजानेर हो कि के भएको, बोल्नु नजानेर हो कि मेरो भिडियोमा भ्युज नगएको, गाह्रो छ हौ मलाई त गाह्रो छ। अब हिँडेकै साथी उँधो उँधो ओह्रालै चिप्लेर एउटा पानी पक्रिन्छ कि कतै थाहा छैन। क्यामेराभरि पानी पसेछ। अटेरीको के बिजोक नि, खुट्टा कामेर बरु उकालो हिँड्नु सजिलो, यो ओह्रालो हिँड्नु चाहिँ खुट्टा कामेर थरर भएर। फेरि मान्छे मोटो भयो भने लास्टै गाह्रो हुने रहेछ, घुँडा दुख्ने रहेछ उठ्दा बस्दा हिँड्दा पनि। सिकुटे हुँदा मात्र ठिक्क हुने हो ज्यान चाहिँ। यो चाहिँ सानो छ अरे होइन, सानो छ अरे झर्ना है यो चाहिँ। अनि ऊ त्यो चाहिँ अग्लो चाहिँ ठुलो छ अरे, ठुलो छ यो चाहिँ, दुईटा रहेछ। ल नुहाइ धुवाइ गरिरहेको थियो भाइहरू त मजाले, कस्तो दामी छ हौ। मेरो चस्मा त उयो नै चस्मा त पानी म चाहिँ कोला खाने, खालि कोला भन्ने मानिसहरू कोला भनिहाल्छ के राखे।
राई नि होइन त है,
ओ गुरुङ गुरुङ, अँ मलाई सधैँ राई भन्छ, त्यो भाइले राई भनिसक्यो मलाई।
गुरुङ हो त।
यहाँ पाउँछ रहेछ एउटा घरै कोला लिएको रहेछ, अनि 25 रुपियाँ गोटा अरे। भोक लागेर खाएको अब माथि झर्नामा गएर आएर। यो ठुलो छ अरे लौके झर्ना, यहाँबाट उँधो गएर तल तलबाट पर पुग्छ त्यहाँ ठुलो झर्ना चाहिँ। अनि सानो छ अरे झर्ना फेरि त्यहीसँग जोडी रहेछ के यो गङ्गा जमुना भने जस्तै। अनि यो सानो छ अरे चाहिँ यहाँबाट 250 मिटर रहेछ, उँभो उकालो जानुपर्ने रहेछ। म त त्यो तल देखाएको नि उकालै यहाँ माथि यति घुमेर नि उकालो उभै छ। आम्मा, स्यास्यारो फेफे नै भयो है साथीहरू। तल ठुलो झर्ना गएर सानो झर्ना माथि उकालो आउनुपर्ने रहेछ। आज चाहिँ ज्यान भट्लाई जस्तो भयो त। यतिको दिनको हिँड्नु भए त ज्यान त फिट हुन्थ्यो होला हौ। सास बढेर मुटुले त ठाउँ छोड्दैन जस्तै हो त। बिहान त बारे छैन, भिड पो रहेछ त। यस्तो छ के बाटो उकालो, फेरि उँधो कति मिस्टेक भयो भने लडेर जान्छ। भिड छ उँधो चाहिँ फेरि। हुन त खोटाङमा भिर पाखामै हुर्केको मान्छे, भिरमै घाँस दाउरा काटेर हिँडेको मान्छे त हो, तर आजभोलि जङ्गल जाने बानी नभएर होला अलिकति हिँड्दा पनि डर लाग्छ, के गर्नु। पहिला त आजभोलि त त्यो खोटाङको पाखा पाखा भिर भिर दाउरा घाँस काटेर ल्याएको सम्झिँदा त त्यो भिरमा कसरी भारी बोकेर हिँड्ने होला जस्तो लाग्छ। सम्झिँदा नि आज डर लाग्छ। यो चाहिँ सानो थरे झर्ना है। ए यहाँ पनि सबजना नुहाइ धुवाइ रहेछ ल। सानो थरे झर्नामा आइपुगे। ऊ यो ढुङ्गामाथि बस्ने सानो भाइले चिनाएको हामीलाई ल्याइदिएको यहाँनिर। हेर हाई गर कान्छा झर्नामा बसेर। वा दामी ल। यो पनि परको जस्तै रहेछ, ठुलो थरे झर्ना जस्तै। को को नुहाइ धुवाइ गरिरहेछ हौ त्यतातिर चाहिँ? कहाँ पस्यो हौ? राम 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 राम। झर्नामा म चाहिँ सानो थरे झर्नामा आइपुगेँ। हिँडेर तल्लो ठुलो थरेमा गएर सानो थरेमा आइपुगेँ है साथीहरू। अघि त्यहाँ उकालोमा हिँडेर गर्मी भएर कस्तो भएको थियो, यहाँ आएर एकछिन बसेपछि त झर्नाको त्यो हावाले चिसोले नै शीतल बनाइहाल्यो। एसीको हावा जत्तिकै छ। ल हेर साथीहरू, दामी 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 दामी।